यसरी भन्छ, परमेश्वरको राज्य चाहिँ एउटा बहुमूल्य ट्रेजर जस्तो हो, जसको लागि चाहिँ एउटा मान्छेले त्यसलाई लुकाइराख्यो, भेटाउनेले लुकाइराख्यो अनि आफ्नोमा भएको सबै कुरा बेचिकन चाहिँ ऊ त्यसलाई किन्नलाई आयो भनिकन प्रभुको वचनले भन्छ। प्रभुको वचनले यसरी भन्छ कि परमेश्वरको राज्य चाहिँ एउटा बहुमूल्य पत्थर जस्तो हो, जुन पत्थरको लागि चाहिँ आफ्नोमा भएको सबै कुरा उसले बेच्छ, त्यो पाउने इच्छा गर्नेले सबै कुरालाई बेच्छ अनि त्यो बहुमूल्य पत्थरलाई किन्नु जान्छ। पावलले फिलिपी 3 अध्यायमा यसरी भन्छ, म यहुदीहरूको घरानामा जन्मे, म खतना भएको व्यक्ति हो, मैले परमेश्वरको निम्ति जोसको कारणले गर्दा येशू प्रभुलाई पछ्याउनेहरूको खेदो गरेँ। थुप्रो कुराहरू छ मेरो जीवनमा जुन चाहिँ मैले घमण्ड गर्नुपर्ने। अनि पावलले यसरी भन्छ, पावल त इभन ऊ गमालियलको मुनि बसिकन उसले सिकेको मान्छे, ऊ हायर ऱ्याङ्किङमा उसको स्क्रिप्चरली पनि ऊ एकदमै हायर ऱ्याङ्कमा भएको मान्छे, मान्छेको अगाडि उसको इज्जत भएको मान्छे। तर पावलले यसरी भन्छ फिलिपी 3 अध्यायमा, तर परमप्रभुको अगाडि मेरो लागि जुन कुरा चाहिँ ठुलो थियो, मेरो लागि जुन कुरा बेस्ट थियो, यो शरीरमा मेरो लागि जुन कुरा दामी छ, त्यो सबै कुरालाई चाहिँ म तुच्छ ठान्छु भनिकन प्रभुको वचनले भन्छ। आज हामी जसै गरिकन प्रभुको उपस्थितिमा हामी आएको छौँ, हाम्रोमा थुप्रो कुरा होला हाम्रो फोकसलाई लाने, हाम्रो हृदयलाई लाने, हामीलाई मन परेको कुरा, हामीले चाहेको कुरा, इभन मलाई यो कुरा मनपर्छ, मेरो लाइफमा यो हुनुपर्छ, अब मैले यो किन्नुपर्छ, मैले यो अक्वायर गर्नुपर्छ। हाम्रो लाइफमा हुन्छ नि एउटा हामीले एउटा नापेको हुन्छ नि त, अब म यहाँ आइपुगेको छु, अब मलाई यो लिनु छ, मलाई यो चाहिएको छ, म त्यहाँ पुग्नुपर्छ, मेरो लाइफमा यो कुराहरू हुनुपर्छ भन्ने हुँदै गर्दाखेरि, तर आज साँझ हामी त्यो सबै कुरालाई प्रभुको अगाडि लिएर आउन, किनभने प्रभुको वचनले यसरी नै भनेको छ, जे कुरा मेरो लागि बेस्ट लाग्छ, जे कुरा मलाई यति बिक्न मनपर्छ, त्यो सबै कुरा चाहिँ परमप्रभुको अगाडि चाहिँ म तुच्छ ठान्छु, ताकि मेरो जीवनमा चाहिँ परमप्रभुको ज्ञान आओस्, कि मेरो जीवन चाहिँ मेरो त्यो कुरा तुच्छ ठान्दै गर्दाखेरि चाहिँ म येशू प्रभुलाई कमाउन सकूँ भनिकन प्रभुको वचनले भन्छ, so that I can win Christ भनेको छ। अनि आजको साँझ हामी आउँदै गर्दा हामी आएको चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थितिमा हो। अनि उहाँको उपस्थितिमा आउँदै गर्दा नि हाम्रो भित्रको घमण्डहरू, हाम्रो भित्र हामीले जुन कुरालाई यो कुरा चाहिँ दामी छ भनेको कुराहरू, यो कुरा चाहिँ मलाई मनपर्ने हो, यो कुरा चाहिँ मेरो हृदयको नजिक छ भनेको कुराहरू चाहिँ नि हामी सबै कुरा सरेन्डर गराउन यस समय हामी सबैजना हाम्रो स्थानमा हामी खडा हुन।